त्यो पुल्ती डाब भन्नेको ठाउँको माटो यहाँ दिएको थिएँ। एकीकृत कृषि प्रयोगशालामा पठाएर चाहिँ हाम्रो कृषि यो के सिमिजोन अफिसद्वारा जस मैले माटो प्रयोग मल कति चाहिन्छ के चाहिन्छ भन्ने सोधखोजको लागि योभन्दा अगाडि गरेका थिएनौँ। यो पटक परीक्षण गर्दाखेरि यस रिपोर्ट मध्यम देखियो, यस राम्रै रहेछ। यस्तै गरी सबैले आफ्नो बाली यो खाद्य पोषक तत्त्व कति छ के छ भनेर जान्नको लागि हामीले बेला बेला माटो परीक्षण गराउनुपर्छ र उही अनुसारको मलजल हाल्दाखेरि हामीले बाली राम्रो लिन सक्छौँ भन्नको लागि नै हामीले परीक्षण गरेका हौँ।
मुगु जिल्लाको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको आयोजनामा र हाम्रो एकीकृत कृषि प्रयोगशालाको प्राविधिक सहयोगमा चाहिँ हिजो माटो परीक्षण शिविर सम्पन्न भयो, जसमा चाहिँ नमुना सङ्ख्या 106वटा आएका थिए। त्यसमा पनि कृषि पिएचको हिसाबले चाहिँ अम्लीयपना 10वटा थियो, तटस्थ 54 र क्षारीय चाहिँ 42वटा आएको थियो। नाइट्रोजनको अवस्था चाहिँ 102 मध्यम थियो भने अधिक 4वटा थियो, यो पनि राम्रै अवस्था हो। फस्फरस चाहिँ मध्यम 3टा अनि अधिक चाहिँ 103वटा थियो, यो पनि राम्रै छ। पोटास पनि कम भने 2टा, मध्यम 67, अधिक चाहिँ 37वटा थियो, यो पनि पोटासको अवस्था पनि राम्रो छ। विशेष गरी यो नगरपालिकाको एरियाको स्याम्पल रहेछ, यसमा चाहिँ क्षारीयपना अलि 42वटा देखियो। यहाँको माटो चाहिँ अलिक कमेरो खालको माटोमा चाहिँ कृषि चुनको मात्रा बढी हुन्छ, त्यसैले चाहिँ क्षारीयपना बढी देखिएको हो। यसमा चाहिँ अब हामीले चाहिँ गोठे मलहरूलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने त्यति साह्रै बिग्रेको अवस्था छैन, यहाँको माटो राम्रो छ। पाकेको राम्रोसँग कुहिएको मलहरू प्रयोग गर्न सकियो भने र कोसे बालीहरूको चाहिँ यथोचित व्यवस्थापन गर्नुपर्छ। अब समग्र रूपमा हेर्ने भने कोसे बालीहरूले चाहिँ उसको जरामा चाहिँ राइजोबियम ब्याक्टेरिया भन्ने हुन्छ, त्यसले चाहिँ वायुमण्डलमा भएको नाइट्रोजन स्थिरीकरण गर्छ। अनि हामीहरूले चाहिँ सिमी भटमासहरू कोसे बालीहरू उखेल्नुभन्दा पनि आँसीले काटेर थन्क्याउने र त्यो जरा त्यहीँ रहनिदियो भने अझै जमिनमा चाहिँ मलको मात्रा चाहिँ स्तर व्यवस्थापन हुन्छ। र मलहरू चाहिँ थुप्रो थुप्रो गडामा चाहिँ बोकेर चाहिँ नराख्ने, त्यसले चाहिँ बर्खाको चाहिँ पानीले अथवा दिउँसोको चर्को घामले चाहिँ भएको पोषक तत्त्वहरू उडेर जान्छ। यति व्यवस्थापन गर्न सकियो भने यहाँको माटोमा चाहिँ त्यति नराम्रो असर छैन, राम्रो छ।
अब 82-83 को हाम्रो कार्यक्रम थियो एउटा माटो परीक्षण कार्यक्रम। यसमा हामीले टोटल यो छाना नगरपालिकाको सिमी क्षेत्र विस्तार, स्याउ क्षेत्र विस्तार, ओखर क्षेत्र विस्तारको पुरानो लगाएको नयाँ बगैँचा र पुरानो हाम्रो पुरानो साग पहिला लगाएका बगैँचाहरूको माटो परीक्षण गर्दाखेरि हामीले टोटल 106वटा सिम्बल हामीले लिएका थियौँ। त्यसमा पनि हाम्रो सबभन्दा अम्लीय 10वटा अम्लीय नमुना आयो, त्यसमा तटस्थ 54 र क्षारीय 42वटा आयो। त्यसमा नाइट्रोजन कम, एकदम कम, नाइट्रोजन 0 छ कममा, मध्यममा 102, अधिक भनेको 4, जम्मा अधिकमा 4वटा आयो, कम यहाँ सबै कम छ। अनि मध्यम भनेको 102 आयो। त्यस्तै फस्फरसमा हाम्रो कम छैन, हाम्रो मध्यममा 3 र अधिकमा 100 तपाईँको 3 र पोटास, त्यस्तै पोटासमा पनि मध्यम कममा 2, मध्यममा 67 र अधिकमा 76, हाम्रो त्यति हाम्रो रिजल्ट आइरहेको छ। यसलाई पनि हामीले नाइट्रोजन यो अम्लीयपना र यो अधिक उनलाई हामीले जिप्सन कुनै पनि अनि त्यसपछि कृषि चुनावमा हामीले उहाँले सल्लाह दिने रिपोर्टको आधारमा हामीले ती किसान जो हामीले अम्लीय हामी जो नमुना लिएका थियौँ ती किसानलाई हामीले अनि उहाँलाई माटोको लागि उनीहरू अम्लीयको लागि हामीले कृषि चुन, क्षारीयको लागि जिप्सन हामीले वितरण गर्ने कार्यक्रम भइरहेछ। क्षारीय बढी छ, किन क्षारीय हाम्रो धेर्नु कारण यहाँ सबभन्दा गोबर मल प्रयोग गर्ने, काँचो मल प्रयोग गर्नाले र यहाँको अधिक तपाईँको बगाएर तपाईँ यहाँको मलिलो माटो मलिलोपना सबै बगाएर नि यहाँको भूमि नै करालो तपाईँको भिरालो हुनाले पनि सबै मलिलो माटो तल लगेकोले यहाँको अम्लीय बढी क्षारीय माटो देखियो।
नीति 365, निरन्तर तपाईसँगै।